imagekhabar.com।
नेकपा एमालेलाई 2075 जेठ 2 गतेको पूर्ववत संरचना र विधानमा फर्काउनु पर्ने अडानमा हुनुहुन्छ वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल। अध्यक्ष केपी शर्मा ओली भने त्यहाँ पुग्नु अघि प्रधानमन्त्रीमा शेरबहादुर देउवाको पक्षमा एमाले सांसदहरूले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने अडानमा हुनुहुन्छ। अर्को पक्ष प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिए स्वत हस्ताक्षर अर्थहीन हुने भएकाले ओलीले गल्ती सच्याउनु पर्ने बताइरहेको छ। दुवै पक्षको अडानले अहिलेसम्म भएका वार्ता र संवादहरू परिणाममुखी बन्न नसकेको हो। दुवै पक्ष कुटिलतापूर्वक वार्तामा बसिरहने अनि एकले अर्कालाई पार्टी विभाजनमा लागेको आरोपहरू सार्वजनिक रूपमै लगाएर आफू चोखो देखिने ध्यानमा लागेको देखिन्छ। ओलीका खम्बाका रूपमा रहनुभएका एमाले नेता तथा उप प्रधानमन्त्री विष्णु पौडेल नेपाल पक्ष विभाजनको पक्षमा देखिएको आक्षेप लगाउनुहुन्छ।
अदालत समक्ष जुन प्रकारको रिट दिनुभएको छ उहाँहरूले प्रधानमन्त्रीको पदबाट केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भन्ने आशयको जुन रिट निवेदन उहाँहरूले सर्वोच्च अदालतमा प्रस्तुत गर्नुभएको छ, त्यो प्रस्तावबाट समेत उहाँहरू पछाडि हट्न तयार हुनु भएन। यसको अर्थ के हो भनेदेखि उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्न भन्ने कुरा यसले देखाउँछ।
माधव पक्षधर भनिएका तर पछिल्लो समय ढुलमुल गरिरहनुभएका नेता गोकर्ण विष्ट भने ओलीको शर्त मान्य नहुने बताउनुहुन्छ। मध्यमार्गी उपायबाट पार्टी जोगिन सक्ने उहाँको ठम्याइ छ।
हस्ताक्षर फिर्ताको सन्दर्भ पनि मुद्दा हाल्न गएको कमरेडहरूलाई अप्ठ्यारो पर्ला। यसै गरी मुद्दा हाल्न गएको कमरेडहरूले प्रतिनिधि सभा विघटनको सन्दर्भलाई फिर्ता लिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ, त्यो पनि उहाँलाई अप्ठ्यारो पर्ला। त्यस्तो अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लाने गरी दुवैको आत्मसम्मान जोगिने गरी त्यो प्रकारले एउटा बीचको उपाय, बीचको भाषा खोजौँ भन्ने पनि हाम्रो प्रयत्न छ।
भलै निरन्तर पार्टी एकताका लागि भएका औपचारिक र अनौपचारिक वार्ताहरू निरर्थक बनिरहेको स्पष्टै छ। एमाले एक रहन्छ भनेर आम नागरिकले पत्याइहाल्ने स्थिति बनेको देखिँदैन। पार्टीभित्र एकले अर्कालाई दुश्मन देखिरहेका नेता र कार्यकर्ताहरूले त आन्तरिक टकरावको राम्रै जानकारी राख्ने नै भए। इमेज समाचारका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow.